तपाईँले फाइल यसरी क्लिक गर्नुहुन्छ, तपाईँको फाइल खोलिन्छ होइन, यसरी खुल्छ। हेर्नुहोस् है, माइक्रोसफ्ट वर्डको फाइल छ, त्यो फाइल मैले यहाँ लेखेर ए माथि लेख्न मिल्छ। अब भटाभट भटाभट होइन, इजी पालिका भनेको रहेछ होइन। इजी पालिकाको चाहिँ मैले के गरेँ भन्दा इमेज हो, इमेज रहेछ होइन। इमेजलाई चाहिँ मैले ए माथि एनोटेसन गर्न सक्छु। तारकेश्वर नगरपालिका भनेर मैले यहाँ छ, यसलाई मैले ठ्याक्कै यहाँ पेन सेलेक्सन गर्छु। यो पालिका भनेको चाहिँ यसरी यसरी त्यही प्रणालीले होइन, त्यही कुराले तपाईँले यो माथि नै एनोटेसन गर्न सक्नुहुन्छ। यो भित्रको फाइल तपाईँले यसरी युज गर्न सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ तपाईँले के छ भन्नुहुन्छ भने तपाईँले एउटा कुरा चाहिँ गरिदिइहाल्छु यहाँ। यो फाइल चाहिँ प्रीति फन्ट राख्ने हो भने प्रीति फन्ट मैले यहाँ गरेँ, then मैले कपी गर्छु, त्यसपछि यहाँ आउँछु, यसको फन्ट भन्ने छ, यसमा मैले पेस्ट गर्छु। अब तपाईँको नेपाली फन्ट पनि चल्यो है। हजुरहरूले यो चाहिँ गर्नु पऱ्यो है। हजुर के गर्नु पऱ्यो हेर्नुहोस् त, पेन ड्राइभमा जानुहुन्छ, तपाईँको टिप फाइल हुन्छ क्या, प्रीति.tff भन्ने फाइल डाउनलोड गर्नुहुन्छ, यसलाई कपी यसरी हाइलाइट गर्नुहुन्छ, कन्ट्रोल सी भनेको कन्ट्रोल तपाईँले सी गर्नुहुन्छ। Then कुन ठाउँमा जाने भन्दा यसको फन्ट भन्ने फोल्डर छ, त्यो फोल्डरलाई तपाईँले क्लिक गर्नुहुन्छ, त्यसपछि भी गरेपछि तपाईँको त्यहाँ सेभ हुन्छ। अब माइक्रोसफ्ट वर्ड एक्सेल पावर पोइन्ट त्यस्तो नेपाली सबै कुराहरू चाहिँ तपाईँको यहाँ खोल्न मिल्छ है। पेन ड्राइभको पार्टमा म आएँ। त्यसपछि फाइल म्यानेजर भनेको त यो तपाईँले थाहा भएकै कुरा हो, वर्ड एक्सेल के अरे माइक मोबाइलको जस्तो छ यसमा। त्यसपछि यसमा तपाईँको डब्लुबी अफिस भनेको वर्ड एक्सेल पावर पोइन्ट पिडिएफहरू तपाईँको यसरी खोल्न मिल्ने र चलाउन मिल्ने हुन्छ होइन। यहाँ सबै गर्न मिल्छ होइन। यसरी यो सेभ एजहरू सेयर सबै गर्न मिल्यो। माइक्रोसफ्ट वर्ड एक्सेल पावर पोइन्ट चलाउने मान्छेलाई मैले यो भन्नु पर्दैन। अनि अर्को कुरा चाहिँ यसमा तपाईँको हेर्नुहोस् है, तपाईँको चाहिँ होइन प्रेजेन्टेसन फाइलहरू तपाईँको यसलाई कन्भर्ट गर्नु मिल्छ। मेबी यो तपाईँको ट्रायल भर्जन होला, तपाईँले दिन्छ कि दिँदैन। क्लाउडमा पनि सबै गर्न मिल्छ। हेर्नुहोस् है, यो क्लाउडमा पनि यो फाइल सेयर गर्न मिल्छ, हजुरहरूले हेर्नु होला। अनि अर्को कुरा चाहिँ तपाईँको मोर एप्स है। मोर एप्समा चाहिँ के गर्न सकिन्छ भन्नुहुन्छ भने जस्तै तपाईँले ओइली नेपालको ई पास तपाईँको चाहिँ ई लाइब्रेरी तपाईँले राख्नुहुन्छ भने यहाँबाट लगइन गर्नु पऱ्यो। लगइन गरिसकेपछि तपाईँले यहाँ चाहिँ डाउनलोड गरेर मोर एप्स राख्न सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ मिररिङ गर्न सक्छौँ। मिररिङले चाहिँ के गर्छ भन्नुहुन्छ भने चाहिँ एन्ड्रोइड फोनको लागि तपाईँ यहाँ स्क्यान गर्नुहुन्छ, ल्यापटप पनि मैले यो स्क्रिन चाहिँ त्यहाँ डिस्प्ले गर्न मिल्छ। तपाईँलाई म देखाइदिइहाल्छु यो पनि होइन। ल्यापटप मेरो यहाँ छ, भाइ बहिनीहरूलाई ढिलो भइसक्यो है, मिररिङ गर्न सक्छु। त्यसको लागि चाहिँ हजुरले के गर्नुहुन्छ भन्दा चाहिँ तपाईँको यहाँ हेर्नुहोस् है, यहाँ एक नम्बरमा त अघि म कहाँ थिएँ भन्नुहुन्छ भने टास्क स्क्रिनमा थिएँ, टास्क स्क्रिन भन्ने थियो। यहाँ चाहिँ के गर्नुपर्छ तपाईँको हटस्पट आउँछ, पासवर्ड 1 2 9 गर्नुहुन्छ भने यसले तपाईँको इन्टरनेट छोड्छ। छोडिसकेपछि तपाईँले टास्क स्क्रिन डट एपमा गर्नु जानुहुन्छ भने तपाईँको एप्लिकेसन डाउनलोड गर्ने अप्सन दिन्छ। तपाईँको एन्ड्रोइड फोन भने यहाँबाट तपाईँले स्क्यान गर्न सक्नुहुन्छ। त्यो चाहिँ कस्तो देखिन्छ त भन्नुहुन्छ भने चाहिँ यो कनेक्सन भएको पार्ट चाहिँ यहाँ चाहिँ यहाँ वानमा छ। जस्तै त्यो चाहिँ कस्तो देखिन्छ, मैले यसरी क्लिक गरेँ भने त्यो दिएको टास्क स्क्रिन डट एप गरिसकेपछि चाहिँ यहाँ सबै आउँछ। एन्ड्रोइडको लागि, विन्डोजको लागि होइन, इन्स्टलरको लागि भयो, तपाईँको म्याकको लागि भयो, आइओएसको लागि, सबै कुरा छ हो। हजुरले के गर्नुहुन्छ, मोबाइलको लागि भने तपाईँले यहाँबाट एउटा एप्लिकेसन डाउनलोड गर्नुहुन्छ, विन्डोजको लागि भने यहाँबाट तपाईँले डाउनलोड गर्नुहुन्छ। त्यो डाउनलोड गरिसकेपछि चाहिँ तपाईँले यहाँ यसरी तपाईँले मिररिङ गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, अब मैले के गर्छु, मैले त्यहाँको ल्यापटप यहाँबाट मैले एक्सेस दिन्छु है। हेर्नुहोस् है, मानव यो मध्येको मैले के गरेँ भन्नुहुन्छ भने यो फाइल खोल्न सक्छु। ल्यापटप त्यो हो, फाइल मैले यहाँ खोल्छु। हेर्नुहोस् त, अब यो फाइललाई तपाईँले के गर्न सक्नुहुन्छ, हातले चलाउन सक्नुहुन्छ। फाइल त्यो हो, मैले यहाँ चलाइरहेको नेता डिजिटेक भन्ने मेरै कम्पनी हो, तपाईँलाई थाहा हुनु पऱ्यो होइन, पछि पछि पनि बढी किन्न पाइन्छ। भाइ बहिनीलाई पनि त्यस टिभीको लागि किन्नु पऱ्यो, भाइ बहिनीले चाहिँ आज किन्नु पऱ्यो होइन। होइन, यता हेर्नुहोस्, यहाँबाट जानुहुन्छ, पेन सेलेक्सन गर्नुहुन्छ, कर्मीमा छ, यता हेर्नुहोस्, त्यहाँको फाइल हामीले यसरी एक्सेस गर्न सक्छौँ। यसबाट एक्सेस गर्नुको लागि चाहिँ तपाईँले गर्ने यस्तो हो। हेर्नुहोस् है, म छु कहाँ, यता हेर्नुहोस्, यता हेर्नुहोस्, बोर्डमा छु, बोर्डमा चाहिँ हेर्नुहोस् है, मैले के पढाएको भन्नुहुन्छ भने चाहिँ मलाई चाहिँ आएको ए हो, त्यो भएर भनिरहेको छु मैले। ए प्लस बीको whole square equal to A square plus 2ab plus B square. ए होइन त, थप तपाईँलाई याद आयो, ओ मेरो ल्यापटपमा यो थियो फाइल, यहाँ गर्ने त्यो चाहिँ डेल्टा डिजिटेक हो क्या। ठ्याक्कै तपाईँलाई थाहा भयो क्या, मेरो ल्यापटपमा मोबाइलमा फाइल थियो, त्यो ए प्लस बी होल स्क्वायरको चाहिँ त्यो रहेछ, त्यहाँबाट एक्सेस गर्ने यो फाइल आउँछ। फेरि तपाईँले यहाँ क्लिक गर्नुहोस्, अब तपाईँ यहीँ जानुहुन्छ, तपाईँको ए माइनस बीको होल स्क्वायर होइन त, ए माइनस बीको होल स्क्वायर इक्वल टु के, A square minus B square 2ab तपाईँलाई याद आयो, यो बटनमा क्लिक गर्ने, त्यो भनेको फेरि लेजर जिजीकै हो कि तुरन्तै एक्सेस गर्न सकिन्छ क्या, यो डिभाइस र त्यो डिभाइस एक्सेस गर्न सकिन्छ। अझ त्यो मोबाइल जोड्नुहुन्छ भने तपाईँको यहाँ मोबाइल पनि आउँछ, यहाँ मोबाइल आउँछ, मोबाइलको फालो कि ल्यापटपको फालो कि तपाईँले ठ्याक क्लिक गर्नुहुन्छ मोबाइल देखिन्छ, ठ्याक क्लिक गर्नुहुन्छ ल्यापटप देखिन्छ। तपाईँ ठ्याक्कै यहाँ यहीँ क्लिक गर्नुहुन्छ भने बोर्डमा लान्छ। यसरी हामीले डिभाइस युज गर्न सक्छौँ। यो चाहिँ वायरलेस मिररिङ गरेको हो।